སེམས ཀྱི གཞུང ནས ལམ ཡོངས སུ འཆད པས དེ ལ འདི བྱང ཆུབ སེམས དཔར བྱ བའི ཆོས ཀྱི རིམ པ ལ དེ ལ ཡང ཆོས ཉན པ ལས ཀྱང ཉན པའི ཚུལ གཙོ། དེ ལས ཀྱང ཀུན སློང གཙོ ཆེ གསུངས པ ཡིན པས ཀུན སློང བྱང ཆུབ མཆོག ཏུ སེམས བསྐྱེད པའི ཚུལ དང། ཆོས གསན པའི སྐབས སུ དེ ནི ཀུན སྤྱོད ལ ཡང སྤང བྱའི ཀུན སྤྱོད དང བླང བྱའི ཀུན སྤྱོད སོགས མང དུ གསུངས པ ལས སྤང བླང གི གནས མཐའ དག མདོ རྒྱུད བསྟན བཅོས དྲི མ མེད པ རྣམས དང དགེ ལྡན བླ མའི མན ངག།
गुरु बुद्ध बोधिसत्वलाई वन्दना गर्दै अनि धर्म प्रवचन सुन्नुभन्दा अगाडि सधैँ चाहिँ अनि चित्त उत्पाद गरिदिनु होला। त्यो पनि सम्पूर्ण प्राणीहरू सबैजना हाम्रै बा आमा हुँदाखेरिमा ती सम्पूर्ण प्राणीहरू सबैको निम्ति म आज यो धर्म प्रवचन म सुन्दैछु भनेर मनमा एउटा बोधिचित्त उत्पाद गरिदिनु होला। र शारीरिक रूपबाट पनि गर्नुपर्ने जुन एउटा आचरणहरू हुन्छ ती आचरणहरू सबै सूत्र र तन्त्रयानमा जसरी उल्लेख गर्नुभएको छ त्यस्तै गरेर आफूले जानकारी लिएर नै अनि धर्म प्रवचन चाहिँ सुनिदिनु होला।
अहिले हामीले जुन विधिबाट अनि मानिन्छ जुन साधना अर्थात् अभ्यासमा हामी लागिरहेका छौँ, त्यसको मूल अभ्यास शास्त्र चाहिँ अनि महासिद्धि पुरुष अनि डुक्जेन खङ्गुल भएको जुन एउटा डुक्जेन खाकेमा भन्ने जुन एउटा शास्त्र छ, त्यसकै मूल अभ्यासमा हामी लागेका छौँ। र तर त्योभन्दा अगाडि चाहिँ अनि जुन एउटा गुरु पुकार्ने त्यस्तै गरेर जुन एउटा साधारण पूर्वकार अभ्यास।
साधारण पूर्वाकार अभ्यासहरू जुन छ हो त्यो चाहिँ अनि महाविद्वान छोक्टु रङडोलले जुन उहाँले वर्णन रच्नुभएको जुन शास्त्र छ त्यहीँबाट हामीले आज चाहिँ यही व्याख्याहरू हामी सुन्ने कोसिस गर्दैछौँ।
དེ ནས ཐོག མར བླ མ ཁྱབ འཇུག གི སྐབས སུ གསུངས པ ལས ད བླ མ ཞེས པ ལ མི ཉིད ཀྱང ནི དད པ ཉིད ཀྱིས ཡང དག པར ཤེས ཤེས པར བྱེད པ ལྟར དེ ནི བླ མ ཁྱབ འཇུག དེ ལ དེ ནི ཐོག མར དེ ནི ཀུན སློང འདྲ།
अनि यो अब अभ्यासमा हामी लाग्दाखेरिमा सुरुवातमा हामीले लामा लामा खेन भनेर तिनचोटि हामीले यसरी पुकारेको हुन्छौँ। र त्यो कारण चाहिँ कस्तो हो भनेदेखि अनि हामी विशेष गरेर हामी महायान त्यस्तै गरेर हामी वज्रयानको जुन एउटा अनुयायीहरू छौँ त्यसको लागि हाम्रो लागि गुरुभन्दा सर्वोपरि गुरुभन्दा ठुलो अरू कुनै नभएको हुँदाखेरिमा सर्वप्रथम हाम्रो मूल गुरुलाई हामीले पुकार्ने चाहिँ अत्यन्तै आवश्यकता परिन्छ। किनभनेदेखि जब हामीले गुरुले पुकार्छौँ त्यसपछि हामीले गुरुप्रति एक प्रकारको मनमा अथाह एउटा श्रद्धा उत्पन्न गर्न पर्छ। अनि मनमा श्रद्धा एक प्रकारको उत्पन्न गराए पनि अनि गुरुलेबाट चाहिँ हामीले एक प्रकारको अधिष्ठान छिलप अधिष्ठानहरू हामीले प्राप्त गर्नेछौँ। र गुरुबाट यसरी छिलप अधिष्ठानहरू हामीले प्राप्त गरिसकेपछि अनि हाम्रो जुन एउटा मनस्थिति भनौँ, हाम्रो जुन मन सोचाइ छ, हाम्रो जुन एउटा धर्मप्रति आस्था विश्वासहरू अझै पहिलाभन्दा बढी बढी बढ्न हुँदाखेरि बढेर जाने हुँदाखेरिमा अनि गुरुलाई सुरुवातमा हामीले पुकार्ने अर्थात् गुरुलाई लामा ख्याम्डो भनेर भनिन्छ, गुरुलाई पुकार्नेको जुन एउटा आवश्यकता चाहिँ यसरी परिन्छ। त्यो भएको हुँदाखेरिमा अनि गुरु आफ्नो मूल गुरु जसलाई मानिनुहुन्छ त्यो मूल गुरु र अनि भगवत चेरेसी अर्थात् आर्य अवलोकितेश्वर उहाँ दुईजना चाहिँ दुई रूप नभएको एक रूपमा भएकोलाई आफ्नो अगाडि सम्झेर चाहिँ आफ्नो मनभित्रबाट हृदयबाट एकदमै श्रद्धापूर्वक अनि गुरुलाई चाहिँ यसरी पुकार्नुपर्छ। जस्तै एउटा उदाहरणबाट सम्झाउनु पर्दाखेरिमा जस्तै एउटा आमालाई एउटा मात्र छोरा छ, त्यो छोरा चाहिँ कदम कदाचित केही कारणले गर्दाखेरिमा त्यो छोरा चाहिँ एकचोटि यसरी रुने, त्यस्तो रुने कराउने आमाले पुकार्ने त्यस्तो गरिदियो भने अनि जब त्यो बच्चा रुएको जुन स्वर आमाले सुन्न साथ आमाको मनमा एउटा एक प्रकारको करुणा, एउटा करुणा बढेर त्यो बच्चाको ठाउँमा चाहिँ चाँडैभन्दा चाँडै पुग्नलाई कोसिस गरिन्छ हो। त्यस्तै छ। अनि त्यही उदाहरण जस्तै गरेर अनि हामीले पनि अहिले यो बेला हामीले जसलाई गुरुलाई पुकारिरहेको छौँ र गुरु र जुन एउटा आफ्नो इष्ट देवता जुन छ उहाँले एक रूपमा सम्झेर त्यो इष्ट देवता अथवा त्यो गुरुले हामीले यसरी पुकार्दाखेरिमा अनि उहाँहरूको जुन एउटा चित्तमा करुणाले भरेको हुन्छ, उहाँहरूको चित्तमा करुणाले भरेको हुँदाखेरिमा सधैँभरि उहाँहरू हामी प्राणीमाथि करुणाको दृष्टिकोणले हेरिरहेको हुन्छ। त्यो भएको हुँदाखेरिमा जब हाम्रो मनमा एक प्रकारको श्रद्धा उत्पन्न गरेर जब हामीले गुरु अथवा त्यो इष्ट देवतालाई हामीले पुकार्छौँ, उहाँहरू करुणाको एउटा रूप हुँदाखेरिमा उहाँहरूको करुणा उहाँहरू चाहिँ हाम्रै अगाडि चाहिँ पालेर हामीले चाहिँ हाम्रो शरीर, हाम्रो काया वाक चित्त अर्थात् आफ्नो शरीरमा, हाम्रो वचनमा, हाम्रो मनमा चाहिँ एक प्रकारको उहाँहरूको काया वाक चित्तको जुन एउटा अधिष्ठान दिएर हामीले चाहिँ आशीर्वाद दिनुहुन्छ। अनि त्यसरी तिनचोटि हामीले गुरुलाई पुकारिसकेपछि अनि त्यसपछि खुर्बी फुन्चो थुरु छन्दबुरु इत्यादि शब्दबाट अब हाम्रो प्रार्थना सुरु हुन्छ। यो प्रार्थना चाहिँ अनि महाविद्वान छोक्टु रङडोलज्यूले लेख्नुभएको एउटा शास्त्र हो। अनि यसको अर्थ चाहिँ के रहेछ भने अनि खुर्बी फुन्चो थुरु छन्दबुरु भनेको एउटा यो संसारको जति पनि सुख शान्ति भनिन्छ, सुख भनिन्छ, वैभव भनेर भनिन्छ, धन सम्पत्ति, ईर्ष्या, नाम, जति पनि कुराहरू छ ती सबै कुरा चाहिँ एउटा राम्रोसँग हामीले विचार गऱ्यौँ भने त्यो कस्तो शरण हो भन्दाखेरिमा, जस्तै एउटा उदाहरणको रूपमा दिनु पर्दाखेरिमा जस्तै सर्पको एउटा गुँड जस्तो, सर्पको वासस्थान भनौँ न, सर्पको वासस्थान जस्तो हो। त्यो सर्पको वासस्थानमा सर्पको टाउकोमाथि चाहिँ अत्यन्तै अमूल्य एउटा रत्न जस्तो हुन्छ भनेर भनिन्छ। अनि तर त्यो जति अमूल्य रत्न उसको सर्पको टाउकोमाथि भए तापनि हामी त्यो सर्पको त्यो रत्न हामीले लिने सम्भव हुँदैन। र यदि हामी त्यो ठाउँमा पुगे पनि हामीले त्यो ठाउँलाई हामीले त्यो रत्नको लोभ नलागिकन हामी त्यो ठाउँबाट चाँडैभन्दा चाँडै त्यहाँबाट हामी मुक्त हुने, त्यो ठाउँबाट हामी भाग्नको एउटा एक प्रकारको मनमा सोच विचार त्यो आउँछ। त्यसै गरेर अहिले यो वास्तवमा हामीले राम्रोसँग विचार गर्ने हो भनेदेखि यो संसारमा हामीले जति सुख शान्ति भनिरहेछौँ, जुन एउटा धन सम्पत्ति भन्ने कुराहरू, वैभव भन्नेहरू, नाम भन्नेहरू, जति एक प्रकारको हामीले एउटा सम्पन्न हुने कुराहरू हामी मानिन्छौँ, ती कुराहरू वास्तवमा हामीले राम्रोसँग विचार गर्ने हो भनेदेखि तिनीहरू सबैले हामीले एउटा संसारमा हामीले फसाउनुको निम्ति, संसारमा हामीले धेरै प्रकारको दुःख कष्ट दिनेको एउटा कारण हेतु हो। त्यसो भएको हुँदाखेरिमा त्यस्तो संसारको जति पनि धन सम्पत्ति, नाम, ईर्ष्या, सुसम्पन्न हुने जति पनि चिजहरू छ ती सबै कुरालाई हामीले जस्तै सर्पको गुणमा चाहिँ मणि रत्नलाई हामीले चाहिँ एउटा त्याग्ने अवस्था आउने जस्तै गरेर यहाँ संसारको जति पनि कुरा यस्तो राम्रो छ ती सबै कुरा हामीले त्यागेर अनि हामी के गर्नु पर्यो त भन्दाखेरिमा अनि हामीले यो एउटा आफ्नो एउटा अमूल्य एउटा मनुष्यको जीवन पाएको छौँ, त्यो मनुष्यको जीवन चाहिँ त्यस्तो संसारिक कुरामा भुलेर नबसेर अनि हामी एउटा धर्म सद्धर्मको अभ्यासमा हामी चाँडैभन्दा चाँडै लाग्नुपर्छ भनेको अर्थ रहेछ। अनि त्यसपछिको शब्द जुन मुल्छिति नलोपे छ र छोक्रो रङ्गो शब्द सोवते भन्ने जुन दुईवटा पङ्क्तिको जुन अर्थ छ त्यसको अर्थ चाहिँ कस्तो रहेछ भने जस्तै यो संसारको यो संसारिक जति पनि कामहरू छ, जस्तै हामीले शत्रुले नाश गर्ने, आफन्तलाई बचाउने, नाम कमाउने, पैसा कमाउने, धन सम्पत्ति कमाउने, इष्टहरू कमाउने इत्यादि जति पनि एउटा त्यसले हामीले यो संसारको एउटा वैभव भनेर भनिन्छ, त्यस्तो कुराहरू सबैको एउटा वास्तविक त्यसको स्वरूप चाहिँ हामीले थाहा भइसकेपछि अनि त्यस्तो प्रति हाम्रो मनबाट नै त्योप्रति चाहिँ एक प्रकारको वैराग्य, एक प्रकारको त्योप्रति हाम्रो मनबाट एउटा के भन्छ अब त्यसलाई त्याग्ने कुरा रहेछ भन्ने कुरा हामीले बुझेर अनि यो संसारीको जति पनि कामहरू छ तिनीहरू कामहरू सबै मैले तुरन्तै त्यो छाड्न सकोस्, तिनीहरू सबै मैले त्याग्न सकोस्। अनि त्यो त्यागेर के गर्नु सकोस् त भन्दाखेरिमा चाहिँ अनि छोक्रो रङ्गो शब्द सोवादे छोक्रो रङ्गो भन्दाखेरिमा एउटा यस्तो विद्वान हो जसले सम्पूर्ण यो संसारीको जति पनि एउटा सांसारिक कर्महरू छ ती सम्पूर्ण कर्महरू सबै त्यागेर एउटा धर्म अभ्यासमा लागेर एउटा सिद्धि प्राप्त गरेको एउटा महापुरुष हुँदाखेरिमा अनि तपाईँले जसरी संसारीको कर्महरू सबै त्यागेर एउटा सिद्धि गर्नुभएको थियो, त्यसरी गरी मैले पनि यो संसारीको जति पनि कर्महरू कामहरू छ तिनीहरू सबै त्यागेर तपाईँ सरह नै मैले पनि यो एउटा सिद्ध मैले एउटा प्राप्त गर्न सकोस् भनेर उहाँले चाहिँ हामीले प्रार्थना गरेको रहेछ। अनि त्यसपछि अब हामीहरू चाहिँ अब यो थालजुर थोपा भन्ने जुन शब्दहरू इत्यादि छ त्यहाँबाट चाहिँ हामीले एउटा पूर्वघातको जुन एउटा बारेमा हामी यहाँ सुन्न गइरहेको छौँ। र त्यो पूर्वघातको अभ्यास पनि दुई प्रकारको हुन्छ, एउटा साधारण पूर्वाभ्यासको कुराहरू हुन्छ भने अर्को चाहिँ असाधारण पूर्वघातको कुराहरू हुन्छ। त्यो भएको हुँदाखेरिमा अनि हामीलाई यो पूर्वाघातको जुन एउटा अभ्यास छ यो अत्यन्तै एकदमै आवश्यकता र एकदमै महत्त्वपूर्ण कुरा हो। किन हो भनेदेखि हामी मूल अभ्यास जस्तै हामी महामुद्राको मूल अभ्यास गर्छौँ या महासन्धिको मूल अभ्यास गरे तापनि त्यो जुनसुकै मूल अभ्यासमा हामी लागे तापनि त्योभन्दा अगाडि जुन एउटा पूर्वाघातको जुन एउटा अभ्यास मोन्डो भनेर भनिन्छ, त्यो मोन्डो अर्थात् पूर्वाघातको अभ्यास चाहिँ अत्यन्तै जरुरी छ, त्यो नभई नहुने कुरा हो। त्यसो भएको हुँदाखेरिमा महाविद्वान अनि क्योबा जिग्दे सुम्बेले के भन्नुभएको छ भने अनि मोन्डो मुसीले के मोन्डो साप भनेर जस्तै अब मूल अभ्यासभन्दा नि अझ पूर्वाघातको अभ्यास अर्थात् मोन्डोको अभ्यास चाहिँ अनि एकदमै गम्भीर हो र यो महत्त्वपूर्ण हो भनेर उहाँले यसरी भन्नुभएको छ। यसको अर्थ यो होइन कि अब मूल अभ्यासभन्दा अनि पूर्वाघातको अभ्यास नै अब सबै थोक हो भन्ने अर्थ लाग्नु हुँदैन। यसको अर्थ हामीले कसरी बुझ्नुपर्छ भनेदेखि हामीले मूल अभ्यास राम्रो हामीले फल अभ्यास गर्न सक्ने नसक्ने भन्ने कुरा चाहिँ धेरै कुरा चाहिँ यो पूर्वघातको अभ्यास बेला उल्टोको बेला चाहिँ एकदमै भर पर्ने हुन्छ। यदि हामीले उल्टो अर्थात् पूर्वघातको अभ्यास चाहिँ राम्रोसँग गर्न सक्यो भने अनि मूल अभ्यास चाहिँ एकदमै फलदायक एकदम राम्रो हुने हुँदाखेरिमा अनि यो मूल अभ्यासभन्दा अनि पूर्वघातको अभ्यास चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यसरी रहेछ। अनि यहाँ जुन एउटा पूर्वघातको अभ्यासमा साधारण पूर्वघातको अभ्यास र अनि असाधारण पूर्वघातको अभ्यास दुईटा मध्ये अहिले सुरुमा चाहिँ अनि साधारण पूर्वघातको अभ्यासको आउँदो रहेछ। त्यसलाई हामीले साधारण पूर्वघातको अभ्यास पनि भनिन्छ। त्यसको अर्को नाम चाहिँ लोतोक नाम्सी पनि भनिन्छ। यसको एउटा चार निवृत्त चित्त भनेर भन्दो रहेछ। के हो जे होस् त्यो साधारण शब्दमा भन्नुपर्दाखेरिमा हाम्रो मन चाहिँ अनि फर्काउने भन्ने अर्थमा बुझ्दो रहेछ। त्यो कस्तो हो भनेदेखि अहिले हामी सबैको एउटा स्वभाव भनौँ, हाम्रो सबैको एउटा इच्छा भनौँ, स्वभाव चाहिँ कस्तो हुन्छ भने यो संसारिक कर्म गर्ने, संसारिकको नाम कमाउने, पैसा कमाउने इत्यादि त्यतातिरै मन चाहिँ एक प्रकारको त्यतै छ। तर हामीले अब के गर्नु पर्यो त भन्दाखेरिमा धर्म अलिकति हामीले धर्म अभ्यास गर्नको निम्ति अब त्यो हाम्रो मनको सोचाइ जुन दिशातिर छ त्यो दिशाबाट फर्काएर अब धर्मतिर लगाउनु पर्यो। त्यो भएको हुँदाखेरि लो अर्थात् मनलाई फर्काउने भन्ने यस्तरी अर्थ भयो भने पनि हामी बुझ्न सकिन्छ। अनि यसरी अनि साधारण जुन एउटा पूर्वाघातको अभ्यासमा चाहिँ त्यसमा चारवटा विषय हुँदो रहेछ। त्यो चारवटा विषयमा चाहिँ प्रथम विषय चाहिँ अनि थलचोर प्रकाव भनेर भन्दो रहेछ। त्यो चाहिँ के हो भने अनि यो जुन एउटा मानवको जुन एउटा चोला छ त्यो पाउनलाई एकदमै गाह्रो अर्थात् दुर्लभ मानव चोला भन्नेमा बुझ्दो रहेछ। त्यसो भएको भन्दाखेरिमा अनि अहिले हामीहरू सबैजनाले धर्म गर्न त हामी गरिरहेको छौँ, धर्म आफूले सक्दो गरिरहेको छौँ, तर पनि हामीले एकदमै त्यो धर्ममा चाहिँ एक प्रकारको एकदमै मेहनत गर्न नसक्ने, त्यसको लागि धेरै प्रयासहरू गर्न नसक्ने र मनभित्रबाट चाहिँ धर्मको एउटा भाव चाहिँ एकदमै स्वतै आउन नसक्ने इत्यादि कुराहरू चाहिँ अहिले हामीमा त्यो समस्या छ। तर त्यो समस्याहरू चाहिँ वास्तवमा कहाँबाट किन भएको हो भनेदेखि अनि हामीले एउटा वास्तविक कुरा जस्तै हो, हामीले जुन एउटा मौका अहिले हामी एउटा मनुष्यको चोला हामीले प्राप्त गरिरहेको छौँ, त्यो एउटा मनुष्यको चोला भनेको एउटा हामीलाई मौका हो। त्यस्तो एउटा अमूल्य एउटा मौका एउटा जुन एउटा हामीले पाइरहेको छौँ त्यसलाई हामीले चाहिँ यो अमूल्य हो भन्ने कुरा हामीले सर्वप्रथम त्यो हामीले थाहा पाएको छैनौँ। अनि त्यस्तो दुर्लभ चिज हामीले पाइरहेको दुर्लभ चिज हो भनेर त्यो थाहा नपाएको एउटा, अनि त्यो दुर्लभ चिज हामीले पाउनु त पायो, तर त्यो पाइसकेपछि त्यो चिज चाहिँ फेरि सधैँभरिको लागि अजम्बरी फेरि रहिरहने हो भनेदेखि त्यो ठिकै छ, तर त्यस्तो अजम्बरी पनि होइन। त्यो कुनै जुनै क्षणमा पनि त्यो नष्ट हुन सक्ने यस्तो एउटा स्वभावको कुराहरू चाहिँ हामीले वास्तव राम्रोसँग नबुझेकै कारणले, थाहा नभएकै कारणले गर्दाखेरिमा अहिले हाम्रो एकदमै तन मन धनबाट हामी धर्म सद्धर्मको अभ्यासमा लाग्न नसक्नेको एउटा मूल कारण पनि त्यही भएको हो। अनि त्यसमा अब सुरुवातको शब्दमा धलवा भन्ने एउटा छ। त्यो धलवा भन्ने शब्द चाहिँ अब कस्तो रे भने त्यसलाई एउटा क्षण भनेको कुरामा बुझ्दो रहेछ, तर त्यो बुझ्न तपाईँलाई अलिक गाह्रो होला। त्यो कस्तो हो भने धलवा भनेको एउटा साधारण शब्द भन्यो भने फुर्सद पाएको भन्नेमा हामी बुझ्यौँ भने सजिलो हुन्छ होला। किन हो भनेदेखि अनि हामी जस्तै अर्को धेरै प्रकारको छ, जस्तै अब हामी अर्को आक्षण, आठवटा आक्षणहरू छ, त्यो आठवटा आक्षणहरूमा हामी जन्म्यो भने हामीले त्यो धर्म गर्ने फुर्सद हामीले पाउँदैन। तर त्यो आक्षणबाट मुक्त भएर हामी आठवटा क्षणबाट युक्त भएको हुँदाखेरिमा हामी धलवा भनेको अर्थ त्यसरी बुझ्नुपर्ने रहेछ। अनि त्यसपछि धल अर्थात् जोर भनेर भन्ने शब्द छ। त्यो जोर भनेको चाहिँ अर्थ चाहिँ के हो भनेदेखि अब त्यो जोरवा चु अर्थात् 10वटा सम्पदबाट हामी युक्त छौँ। त्यो 10वटा सम्पदबाट हामी युक्त छौँ। त्यो 10वटा सम्पदमा पनि विभाजन गऱ्यो भने 5वटा आफूमा पुग्नुपर्ने 5 सम्पद र अरूबाट पाउनुपर्ने 5 सम्पद गरेर 10वटा सम्पद हामीमा छौँ। सुरुवातमा आफैले पुग्नुपर्ने 5वटा स्व पुग्नुपर्ने 5वटा सम्पद चाहिँ के के हो भनेदेखि अनि सुरुवातमा मी नि भन्ने कुरा हुँदो रहेछ। त्यो के हो भनेदेखि सुरुवातमा हामी आफू एउटा धर्म गर्नको लागि सुरुवातमा हामी के हुनु त पर्यो त भन्दा आफू एउटा मनुष्यको रूपमा आफू जन्म लिन सक्नु पर्यो र हामी त्यो जन्म पनि हामी लिएको छौँ। अनि दोस्रोमा हामी के हो उही के भन्दाखेरिमा अनि हामी एउटा मनुष्यको रूपमा हामी जन्मे तापनि फेरि हामी एकदमै दुर्गम क्षेत्रतिर जस्तै एकदमै जहाँ बुद्धको नाम पनि सुन्न नपाउने, उहाँको धर्म अभ्यास गर्न त कता कता उहाँको नाम पनि सुन्न नपाउने अत्यन्तै दुर्गम ठाउँतिर हामी जन्मियो भने फेरि हामीलाई त्यो धर्म गर्ने अभ्यास गर्ने जुन एउटा मौका छ त्यो हामीले पाउने छैन। तर त्यो नभइकन हामीहरू एउटा मध्य देशमा हामी जन्मेछौँ। मध्य देश भन्दाखेरि जहाँ बुद्धको धर्म फैलिएको धर्म ठाउँमा हामी जन्मेको छौँ, त्यो दोस्रो गुण पनि हामीसँग छौँ। ओम्पोछङ भन्छ। तेस्रो गुण चाहिँ के हो भनेदेखि हामी मान्छेको रूपमा पनि जन्मेको छौँ, एउटा बुद्ध धर्म फैलिएको ठाउँमा पनि हामी जन्मेको छौँ। तर आफू स्वयं एउटा धर्म अभ्यास गर्नुको निम्ति एउटा सबै अब स्वास्थ्य हुनु पर्यो, अङ्कहरू सबै राम्रो पुग्नु पर्यो। हाम्रो जस्तै कान नसुन्ने जस्तो, आँखा नदेख्ने जस्तो इत्यादिहरू यस्तो शारीरिक रूपबाट एउटा केही दोषहरू भइदियो भने फेरि एउटा धर्म अभ्यास पूर्ण रूपमा हामीले धर्म अभ्यास गर्ने सम्भव पनि हुँदैन। त्यसो भएको हुँदाखेरिमा हामीहरू अहिले त्यो यस्तो हाम्रो अङ्कहरू यस्तो बिग्रिने जस्तै आँखा अन्धो हुने, कान नसुन्ने, लाटो बाङ्गो त्यस्तो हामी छैनौँ। त्यसको गुण पनि हामी पुगेको छौँ। अनि तेस्रो भयो। चौथोमा चाहिँ अनि लेथमलो भनिन्छ। लेथमलो भन्दाखेरिमा के हो भनेदेखि हामी एउटा मान्छेको रूपमा जन्मे तापनि फेरि हामीले एउटा आफू जीवित हुनु पर्यो, जीवन बाँच्नु पर्यो। जीवन बाँच्दाखेरिमा हामीले जीविका उपार्जन हामीले गर्नुपर्ने हुन्छ। एउटा जीविका उपार्जनको निम्ति एउटा कसैको एउटा काम चाहिँ यस्तो काम हुन्छ कि जसको धर्मको ठ्याक्कै विपरीत कामहरू हुन्छ, जस्तै कसैको कामहरू हुन्छ, जस्तै गरेर देह व्यापारको कामहरू हुन्छ इत्यादि चाहिँ धर्मको विपरीतको काममा मानिन्छ। यदि त्यस्तो काममा लागेको ठाउँमा जन्म्यो भने फेरि उसले चाहिँ यस्तै धर्मको विपरीत काममै आफ्नो जीवन बिताउनु पर्ने हुँदाखेरिमा उसले फेरि धर्म अभ्यास गर्ने एउटा मौका पनि पाउँदैन। तर हामीहरू पूर्व जन्मको पुण्यले गर्दाखेरिमा अहिले त्यस्तो एउटा नराम्रो जीविका उपार्जन गर्नेको ठाउँमा पनि हामी छैनौँ। अनि अन्तिममा चाहिँ नेलादे भनेर भनिन्छ। नेलादे भन्दाखेरिमा अब हामीले पाँचौँ हामीले पुग्नुपर्ने गुण चाहिँ के हो भनेदेखि अनि हाम्रो मनमा एक प्रकारको धर्मप्रति एउटा आस्था, श्रद्धा, भक्त पनि छौँ र त्यो हामी त्यो श्रद्धा, आस्था, भक्त चाहिँ हामीले सही ठाउँमा गरेको छौँ, बुद्धको शरणमा गएको छौँ, त्रिरत्नको शरणमा गएको छौँ र त्यसरी त्रिरत्नको शरणमा हामी गएर बुद्धको शरणमा गएर त्रिरत्नको शरणमा गएर हाम्रो मनमा एक प्रकारको उहाँहरूप्रति श्रद्धा, आस्था हामीले गरिरहेको हुँदाखेरिमा यो पाँचवटा गुण पनि हामीसँग पुगेको छ। त्यसै गरेर अब हामीले अर्को आफूमा पुग्नुपर्ने पाँचवटा गुण आफूसँग पुगेको छ भने फेरि अर्को हामीले बाहिरबाट, आफूभन्दा बाहिरबाट हामीले पुग्नुपर्ने पाँचवटा गुण पुग्नुपर्ने हुन्छ। त्यो पाँचवटा गुणमध्ये प्रथम पनि चाहिँ के हो भने साङ्ख्य चुन भन्छ। साङ्ख्य चुन भन्दाखेरिमा अब हामी धर्म अभ्यास गर्नलाई हामीले के हुनु पर्यो त भन्दा सुरुवातमा बुद्ध यो संसारमा पालेको बेला हुनु पर्यो भन्ने चाहिँ त्यो प्रथम पुग्ने पर्ने चाहिँ त्यो रहेछ। त्यस्तै गरेर अनि बुद्ध यो संसारमा फेरि पाले पनि फेरि बुद्धले धर्म प्रवर्धन गरेर दिनु पर्यो, उहाँले धर्मको प्रवचनहरू दिनु पर्यो। यदि हामीले उहाँले बुद्धले चाहिँ धर्म प्रवर्धन यदि नगरिदिएको भए हामी फेरि धर्ममा हामी लाग्ने एउटा मौका हामीले पाउने छैनौँ। त्यसो भएको हुँदाखेरिमा बुद्धले यहाँ धर्म प्रवर्धन पनि दिनुभएको छ। अनि त्यसरी बुद्धले आफूले यसरी चाहिँ संसारमा पनि पाल्नुभयो, उहाँले धर्म प्रवर्धन पनि गर्नुभयो। तर त्यो धर्म प्रवर्धन गरे तापनि फेरि त्यो बुद्धको जुन एउटा समय छ, एउटा काल छ, त्यो काल समय चाहिँ यदि सकेर गइसकेको भए हामी फेरि त्यस्तो हामीलाई धर्म गर्ने, अभ्यास गर्ने हामी मौका पाउँदैन थियो होला। तर अहिले हामीले सौभाग्यले बुद्धको धर्महरू सबै अहिले जीवितै छ। जस्तै गरेर आगमको शासन होस्, अधिगमको शासन होस्, तिनीहरू सबै जीवित छ, हामीले अभ्यास गर्नको निम्ति त्यो पनि हामीले पाएको छौँ। अनि त्यसपछि यदि बुद्धले बुद्ध पनि पाल्नुभयो, धर्म पनि प्रवर्तन गर्नुभयो, उहाँको धर्म पनि जीवितै छ। तर पनि त्यो सबै कुरा हुँदा हुँदै पनि फेरि हामी स्वयं चाहिँ फेरि त्यो धर्ममा प्रवेश नगरेको भए फेरि हामीले त्यो धर्मकोले हामीले केही पनि फाइदा पुर्याउनु भएन। त्यसो हुँदाखेरिमा हामीले धर्ममा प्रवेश गर्ने पनि मौका पनि पाएको छौँ। जस्तै उदाहरणको रूपमा भन्नुपर्दाखेरि यो संसारमा एउटा सूर्य होइन, दुई तिनवटा सूर्य यदि उज्यालो उहाँले प्रकाश दिए तापनि यदि आफू स्वयं अन्धो छ भने त्यहाँबाट हजारौँवटा सूर्यको प्रकाश दिए तापनि आफ्नो अन्धोपनलाई हटाउन सकिँदैन। त्यस्तै गरेर अनि बुद्धको धर्म प्रवर्तनहरू चाहिँ धर्मको जुन एउटा शासनहरू छ ती एउटा घाम उज्यालो भएको जस्तै गरेर जीवित भए तापनि आफू स्वयं त्यो धर्ममा प्रवेश नगरेसम्म चाहिँ त्यो धर्मले हामीले काम लाग्दैन। त्यसो भएको हुँदाखेरिमा अनि हामीहरू एउटा पूर्वजन्मको राम्रो कर्मले गर्दाखेरिमा हामी अहिले यस्तो ठाउँ घरमा हामी जन्मेको छौँ। हाम्रो पुर्खौलीहरू सबैजना यो बुद्धकै धर्ममा प्रवेश गरेर धर्म अभ्यास गर्नेकै घरमा हामी जन्मेर अनि हामीले त्यो धर्मको चाहिँ एउटा गुणहरू, त्यसको विशेषताहरू हामी बुझेर अनि हामी यसरी बुद्ध धर्ममा हामी लाग्ने हामी पाएका छौँ, मौका पाएका छौँ। तर फेरि हामीले यसरी धर्ममा लाग्दाखेरिमा फेरि हामीले फेरि एउटा गुरुको एउटा शरणमा हामी जानुपर्ने हुन्छ। त्यो गुरुको शरणमा गरेर एउटा आफूलाई एउटा मार्गदर्शन गराउने एउटा कल्याण मित्रको सहायता बिना आफू मनमा जे मनमा आयो त्यसरी नै धर्म अभ्यास गर्ने चाहिँ त्यो मिल्दैन। त्यो गरे पनि हामीले सही दिशातिर हामी जान सकिँदैनौँ। त्यसो भएको हुँदाखेरिमा अब पाँचौँमा हामीले पुग्नुपर्ने गुण के हो? हामीले एउटा कल्याण मित्रको शरणमा जानुपर्ने कुरा। अनि त्यस्तो एउटा अमूल्य जुन एउटा मानवको चोला जुन हामीले अहिले प्राप्त गरिरहेको छौँ, त्यो मानवको चोला हामीले प्राप्त गरिरहेको मानवको चोला चाहिँ अनि मात्र जुन एउटा बा र आमाको जुन धातुबाट निर्मित भएको मात्र होइन। यो जुन एउटा मानवको जुन चोला हामीले प्राप्त गरिरहेको छौँ, त्यो पाउनुलाई चाहिँ धेरैभन्दा धेरै उसको लागि पाउनुपर्ने जुन एउटा हुनुपर्ने गुणहरू, पुण्यहरू धेरै कुरा कोही एउटा बलले गर्दाखेरिमा अहिले हामीले एउटा मानव चोला पाइरहेका छौँ। त्यो मानव चोला पाउनुलाई कति गाह्रो रहेछ भन्ने कुरा पनि हेतुबाट, त्यस्तै गरेर सङ्ख्याकोबाट, त्यस्तै गरेर उदाहरणबाट पनि हामीले त्यो कतिको पाउन दुर्लभ कुरा हो भन्ने कुरा हामीले बुझ्न सकिन्छौँ। अनि हाम्रो हेतुको दृष्टिकोणबाट यो मानव चोला प्राप्त गर्न कति गाह्रो हो, कति दुर्लभ हो भन्ने कुरा चाहिँ कस्तो हो भने त्यसको लागि हामीले एउटा मानव चोला प्राप्त गर्नुको निम्ति एउटा हेतु नभई नहुने एउटा बिउ जस्तो हेतु एउटा चाहिन्छ। त्यो हेतु चाहिँ के हो भने शील हो। अनि जो शील राम्रोसँग ग्रहण गरेर त्यो शीलकै बलले गर्दाखेरिमा मात्र हामीले यो मानव चोला प्राप्त गर्न सक्ने हुन्छ। त्यसो भएको हुँदाखेरिमा अनि अहिले यो संसारमा धेरैभन्दा धेरै प्राणीहरू छन्, जस्तै 7 बिलियनको मान्छेहरू कुराहरू गरिरहेको हुन्छौँ। तर पनि तीमध्ये हामीले अहिले राम्रोसँग शीलहरूमा बसेर शीलहरू ग्रहण गरेर बस्ने मान्छे चाहिँ कति गाह्रो छ, कति कम होला, कति कम सङ्ख्यामा छ होला। त्यसो हुँदाखेरिमा भविष्यमा यदि हामीले मनुष्य चोला प्राप्त गर्नु छ भनेदेखि अहिले त्यसको नभई नहुने हेतु, त्यसको बिउ चाहिँ शील हो। अनि एउटा उदाहरणबाट, एउटा उपमाबाट मान्छेको मानव चोला प्राप्त गर्न कतिको दुर्लभ छ, कति गाह्रो छ भन्ने कुरा चाहिँ एउटा उदाहरणको दृष्टिकोणबाट हामीले बुझ्नु पऱ्यो भने कस्तो हो भने, जस्तै एउटा सियो एउटा यसरी माथि उभ्याएर राख्ने, अनि त्यसको टुप्पामा चाहिँ हामीले जुन केराउ हुन्छ त्यो केराउ हामीले त्यो माथि जति खनाए तापनि त्यही सियोको माथि एउटा केराउ अर्किने भनेको कति गाह्रो हो, एउटा असम्भव जस्तो नै हो, त्यस्तै गाह्रो हो। त्यस्तै गरेर हामीले एउटा भित्ता, चिल्लो एउटा भित्तामा चाहिँ हामीले अब दिनरात त्यो हातमा एक मुठी केराउ लिएर चाहिँ त्यो भित्तामा हामी जति छर्काए पनि त्यो भित्तामा एउटा दुईवटा केरा अर्किने भन्ने कुरा चाहिँ एउटा असम्भव जस्तो नै हो। तर त्यो भन्दा नि मनुष्यको चोला प्राप्त गर्ने, मानवको चोला प्राप्त गर्ने चाहिँ त्योभन्दा नि अझै गाह्रो र दुर्लभ कुरा हो। अनि अब त्यस्तै गरेर अब सङ्ख्याको दृष्टिकोणबाट मनुष्य चोला प्राप्त गर्ने जुन एउटा सङ्ख्याको दृष्टिकोणबाट कस्तो गाह्रो हो, दुर्लभ हो भनेदेखि, जस्तै अब यो तल दुर्गतितिर जन्म लिनेको जति प्राणीहरू छ तिनीहरूको सङ्ख्या, जस्तै अब नरकतिर प्रेतलोकतिर जन्म लिनेको सङ्ख्याको दृष्टिकोणमा हेर्दाखेरिमा यो संसारमा हामी जमिन माटो कति छ होला, माटोको जुन कणहरू कति धेरै छ होला, त्योभन्दा नि बढी त्यो नरकमा जन्म लिने प्राणीहरू त्यस्तो हुन्छ। त्यस्तै गरेर पशुलोकमा इत्यादिमा जन्म लिनेहरू चाहिँ जस्तै अब यो गङ्गाको किनारामा भएको जति बालुवाहरू छ त्यो बालुवाको कणहरू कति धेरै हुन्छ, त्योभन्दा नै बढी यो पशुलोकतिर जन्मेको प्राणीहरूको सङ्ख्या त्यसरी हुन्छ। तर त्यस्तो हुन्छ। अनि त्यस्तै गरेर त्यो चाहिँ प्रेतलोकको भयो। अनि पशुलोकको सङ्ख्या चाहिँ जस्तै यो जुन एउटा हामी जाँडहरू बनाउँदाखेरिमा त्यहाँबाट निचोड्ने जुन एउटा छोक्राहरू निस्किन्छ हो, त्यतिको सङ्ख्यामा चाहिँ प्रेत के अरे पशुलोकको सङ्ख्या त्यति धेरैको हुन्छ। तर हामी जुन एउटा मनुष्य, जुन एउटा मनुष्य र एउटा देवलोकको जुन जुनी प्राप्त गर्नेको जुन एउटा सङ्ख्या हुन्छ त्यो अत्यन्तै न्यून। हाम्रो जुन नङमाथि जुन एउटा माटोहरू हाल्यो भने कति पो अट्छ र हो, त्यतिभन्दा नि कम एउटा मनुष्य र देवलोकको जुनी प्राप्त गर्नेको सङ्ख्या चाहिँ यति धेरै कम हुन्छ।